ओम हरि ओम हरि ओम। सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। आज 2022 साल भाद्र महिनाको 22 गते आइतबार मध्यरात्रिमा लाग्दैछ शक्तिशाली चन्द्रग्रहण। यो चन्द्रग्रहण जम्मा 3 घण्टा 30 मिनट रहनेछ र यसको स्पर्श सुरु हुनेछ। ग्रहण 10 बजेर 11 मिनटमा सुरु हुनेछ भने मोक्ष हुनेछ 1 बजेर 41 मिनटमा। यस समयमा सम्पूर्ण राशिहरूमा पनि यसको राम्रो तथा नराम्रो प्रभाव रहने गर्दछ। मेष राशि हुनेहरूको लागि लाभ रहनेछ, वृष राशि हुनेको लागि सुख रहनेछ, मिथुन राशि हुनेको लागि माननाश हुनेछ, त्यसैगरी कर्क राशि हुनेको लागि कष्ट रहनेछ, त्यसैगरी सिंह राशिका लागि स्त्री पीडा हुनेछ, त्यसैगरी कन्या राशिका लागि सौख्यम अथवा सुख हुनेछ, तुला राशिका लागि चिन्ता रहनेछ, त्यसैगरी वृश्चिक राशिका लागि व्यथा रहनेछ, धनु राशिका लागि श्री प्राप्ति रहनेछ, मकर राशिका लागि क्षति रहनेछ र कुम्भ राशिका लागि घात रहनेछ। किन भन्दा यो कुम्भ राशिमै चन्द्रग्रहण लाग्दैछ यस समयको। त्यसैगरी मीन राशिका लागि व्यय हुनेछ। यसरी हजुरको राशिमा जुन राशि छ त्यसै अनुसार यसलाई श्रवण गर्नुहोला। त्यसै गरेर हजुर शक्तिशाली बन्नका लागि, राम्रो बन्नका लागि सम्पूर्ण रूपले सुख शान्ति समृद्धि उत्तरोत्तर उन्नति प्रगतिका लागि हजुरले यस समयमा यो 3 घण्टा 30 मिनटको समयमा हजुरले जप गर्नुपर्ने हुन्छ। शक्तिशाली बन्नका लागि, उद्योग व्यापार लाभका लागि, पितृहरू मोक्षका लागि, आफ्नो कुल देवता प्रसन्नताका लागि हजुरहरूले चाहिँ आफ्नो राशि अनुसार हजुरले म मन्त्र बताउने छु। यस मन्त्र हजुरले जप्नु भएर सिद्ध गर्नुभयो भने हजुरको लागि सुख शान्ति समृद्धि र मान सम्मान प्रतिष्ठा हुनेछ। हजुरका सन्तानहरू ज्ञानवान, बुद्धिवान र विवेकवान हुनेछन्। त्यसै गरी घरबाट सुख शान्ति र समृद्धि प्रदान हुनेछ भने दुःख चिन्ता र रिसलाई हरण हुनेछ। मेष राशि हुनेहरूको लागि लक्ष्मी नारायणाय नमः। मेष राशि हुनेले ओम लक्ष्मी नारायणाय नमः भनेर जप गर्नुहोला। वृष राशि हुनेले ओम विश्वरूपाय नमः भन्नुहोला। मिथुन राशिले ओम केशवाय नमः। त्यसै गरी कर्कट राशि हुनेहरूले हिरण्य रूपाय नमः। त्यसै गरी सिंह राशि हुनेले ओम बालमुकुन्दाय नमः। त्यसै गरी कन्या राशि हुनेले ओम परमात्मने नमः। त्यसै गरी तुला राशि हुनेले ओम रामचन्द्राय नमः। त्यसै गरी वृश्चिक राशि हुनेले ओम जानकी रामाय नमः। त्यसै गरी धनु राशि हुनेले ओम भगवते नमः। त्यसै गरी मकर राशि हुनेले वत्स उपेन्द्राय नमः। त्यसै गरी कुम्भ राशि हुनेले ओम गोपाल गोविन्दाय नमः। त्यसै गरी मीन राशि हुनेले रथाङ्ग चक्राय नमः। मन्त्रलाई हजुरले जप गर्नुहोला। हजुरले चाहिँ जप गर्दाखेरि विचार पुऱ्याउनुहोला। सबैभन्दा पहिला हजुरले चोरी औँलाको प्रयोग नगर्नुहोला। यदि हजुरसँग गोमुख छ भने त्यसलाई चाहिँ यो औँलाद्वारा अनामिका औँलामा राखेर हजुरले यसरी जप गर्नुहोला। र यी जुन मन्त्र हजुरलाई मैले बताएँ, यिनी मन्त्रलाई हजुरले एकाग्र रूप गरेर यो 3.5 घण्टाको समयसम्म हजुरले चाहिँ जप गर्नुभयो भने हजुरको मान सम्मान प्रतिष्ठा भाग्योदय रहनेछ, सुख शान्ति समृद्धि बढ्नेछ, दुःख चिन्ता र रिस पनि हराउनेछ। यी शक्तिशाली ग्रहणमा शक्तिशाली मन्त्रको जप गरेर सुख शान्ति समृद्धि भई हजुरहरूको उन्नति प्रगतिको कामना गर्दै जय श्री राधे, जय।